हेलो गाइस, सबैजनालाई नमस्ते। म चाहिँ आज यो सहरिया बुहारीको सुटिङमा छु। हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि यो चाहिँ एकदमै राम्रो गाउँ रहेछ हैन। हामी नयाँ गाउँमा आएको छु। ठ्याक्कै मलाई यो गाउँको नाम पनि याद भएन अहिले। अनि म आजै मात्रै आएको यहाँनिर। पहिला हाम्रो अर्कै ठाउँमा हुन्थ्यो हैन, अहिले चाहिँ यता हुन्छ। सो अहिले हामी सुटिङ स्पोटमै सुटिङको क्रममै छौँ। अनि हजुरहरूको के छ हालखबर? सन्चै हुनुहुन्छ होला सबैजना। हेर्नुहोस्, यतातिरको घरको बनावट चाहिँ यस्तो हुँदैछ, प्रायः जसो घरहरू यस्तो छ। यो चाहिँ हाम्रो खाना खाने घर हो होइन। सुटिङ चाहिँ यो घरमा भइरहेको छ यहाँनिर। अनि हाम्रो यो खाना खाने घर हेर्नुहोस् है गाइस। अब खाना पाक्यो पाकेन, बिहानको 10-11 बज्न लागिसक्यो। के छ कस्तो छ अवस्था, खाना पाके जस्तो देखिँदैन यार। आज भोकै परिन्छ कि के हो। हेर्नुहोस् यहाँनिर बकिम्लो। आमा नमस्ते,
नमस्ते।
खाना हजुरले पकाउने हो?
हो।
ए अहिले त सुरु भएको छैन है खानाको?
हजुर।
अहिले त खानाको सुरु नै भएको छैन।
छैन, कतिखेर खानु हो?
अब
12-1।
12-1 बज्छ होला। ठिकै छ, बिस्तारै खाउँला। यो हजुरकै घर हो आमा?
हो।
ए कस्तो राम्रो रहेछ।
भुइँचालोले नखाएको भएर नभत्किएको भएर राम्रै छ।
हजुर भूकम्पले
सबैको घर सिद्धियो, हाम्रो मात्रै हो यति घर।
हजुर। ए अरू त सबै लडे है?
लड्यो नि कति मान्छेको।
ए टोयलेट यहीँ हो।
मासु ल्याइसक्यो।
आमाले के ल्याउनु भएको? सुठुनी के अरे सहरखण्ड कि मुला हो?
मुला।
ए त्यस्तै देखिँदो रहेछ।
खाना बनाइदिनु के बनाइदिनु।
भरे बेलुकातिर त यता जाडो हुन्छ होला है, घाम गएपछि त।
घाम गएपछि जाडो हुन्छ।
अलिक डाँडामा रहेछ। हेर्नुहोस् गाइस, यहाँ चाहिँ यस्तो फलफुलहरू पनि फल्छ होइन, यता सागहरू कस्तो राम्रो छ के। यसलाई चाहिँ लसुन भन्छ क्यारे होइन, लसुन रोप्नु भएको रहेछ। एकदमै राम्रो ठाउँ, गाउँ कि जौँ हो, जौँ होला यो सायद। चाहिँ अब खाना खाने सुरसारमा छौँ। खानाको परिकार यता दाल होला, यता भात। जम्मा कलाकार यति जानु।
ए दिदी, ए दिदी गरे।
दिदी मलाई दिदी, मैले ठुलो टिका लाउने बित्तिकै दिदी भइगयो म। के गर्नु र, यस्तो दिन नि आउँदो रहेछन् गाइज।
एकजनाले चाहिँ मासु नखाने अरे।
ल
त्यो उता के खाजामा के थियो सर तरकारी?
अचार र दाल मात्रै हुन्छ।
आलु आलु आलु
ठिक छ ठिक छ।
अब अचार र दालसँग खाऊ, सन्तोक बनाऊ।
आलु आलु लिएर म चाबी लगाइदिन्छु है।
ओहो अब
आलु छ त्यहाँभित्र, प्लास्टिक छ त्यो झ्यालमा, प्लास्टिकहरू पोको छ, त्यो पोकोमा लिएर आउँछु।
मासु नखाएपछि त यो कालो कुखुरा खानु पाए चाहिँ हुन्थ्यो होला है।
चाबी लगाउनु होला है। तपाईँहरू खाँदै गर्नु न यहाँ बसेर।
ऊ फेरि जान्छ एक्लै?
गइहाल्छ नि केही किन्न त।
जानुहोस् जानुहोस् सर।
कहाँ जानुभएको?
आलु लिन जानुभयो उहाँ, भेज हो।
आलु अब पकाएर खानु? ए उ त्यहाँ आलु छ,
तरकारी खाजा।
आलु छ नि त।
त्यो आलु खाँदा हुन्छ।
लगभग लगभग काम छिट्टै सकिन्छ, एकदम रफ्तारमा जाऊँ है अब है। रफ्तारमा हामी कति रफ्तारमा गइरहेको है।
भोलि चाहिँ खिचिँदैन नि कि भोलि पनि
के
भोलि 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 त कहाँ जाने त भोलि?
छ? हजुर।
भोलि त कहाँ खिच्ने? भोलि त मरिहाल्छु नि, आज रातभरि सुत्नु पाउनु। भोलि बिहान 10 बजीसम्म, भोलि 1 बजीसम्म, अब राति गएर बसेर भोलि दिउँसो 1 बजीसम्म ननस्टप बस्ने हो एक ठाउँमा, यसरी कुक्रुक्क परेर मारेर जाडोले यस ढाड दुखेर
अब भोलि एडिट गर्दै ठिक हुन्छ। के किन सर त्यसरी बस्नु?
जाडाले
जाडोले कुकुर पर्नुपर्छ कि एडिट गर्दा?
नखिच्ने नि हेर आलु जस्तै।
साँच्चीको क्वेसन सोधिरहेको छु नगीत।
ए अचार पनि रहेछ त उसलाई।
अच्छा अच्छा,
अह ल म नि भात खान्छु गाइस, भिडियो खिच्दिनँ।
हात कता धुने हो सर?
उता लन्नु
उता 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 तल।
पानी
धारा।
थाहा छ?
थोरै पानी चाहिने भए यहाँ खुसुक्क पार्ने क्या।
यो खाने पानी है,
खाने पानी हो।
खाने पानी हो यो, मिनरल वाटर।
यहाँ त डाइरेक्ट धारा हो नि त।
दाल आफै हाले पनि हुन्छ है दिदी।
हुन्छ।
दाल त यहाँ कसरी यहाँ भाँडा जुठो आफै आफै मान्नुपर्छ नि।
मैले त के अरे कचौरा चाहिन्छ भने कचौरा नि
तर भात चाहिँ धेरै पकाउनु भयो क्या दिदी,
पिर नगर्नु सर, अब
के धेरै हुन्छ।
बेलुका तपाईँहरूले खाना पकाउनै पर्दैन अब भएपछि।
भुटीमा पनि खानुपर्छ।
मलाई फेरि दाल अलिक चाहिए, धेरै चाहिन्छ कि दिदी।
दाल धेरै चाहिन्छ।
मैले पनि दाल त सानो बटुकोले मात्र हालेँ।
म त हात धुनुपर्छ। यो साबुन कहाँ छ हौ मेन?
दाल मधु भयो क्या,
अब मधु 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 नै हुन्छ। के अरे जुनुको के पो थियो? अब म तलैबाट लान्छु, जुन लाँदा नि हुन्छ हो।
हुन्छ।
आमा यो खाना त धेरै होला नि त मलाई त। ओहो गाइज यो त धेरै हुन्छ, अहिले लग्यो भने बरु लान्छु ल।
अब यो घर कहिले हाल्नुहुन्छ सर?
नानीले भेज हो।
होइन,
त्यो भाइले
यो दाल केमा बोक्ने होला यार।
भेज लगेर खाइसक्नुभयो।
ए त्यही हो नि।
चुपचाप बस्छ,
8,000 पिस।
अब खाना खाइन्छ गाइज, चट्ट लाएर।
त्यसले गर्नु नि त्यहाँ सजायो कि
हजुरहरू पनि खानु भएको छैन होला,
खान्छु।
मधु ए ढुङ्गा
अब यहाँ बस्नु न,
खानुहोस् है।
माथि बस्नु सर। म
खाली छ कि यहाँ बस्नु, केही हुन्न कि बस्नु,
यसरी खाइन्छ खाना।
बस्नु बस्नु होइन।
गुन्द्री छ
खाने भयो आलु हालेर।
तपाईँ के यो पनि धेरै हुन्छ,
चार दाजुभाइलाई चाहिने एउटाले मात्रै खाने होइन।
हजुर चाहिँ कुन बुहारी?
कान्छी।
ए
हड्डी नफाल्ने भने है,
एक ठाउँमा राखिदिनु, हामी तलतिर फ्यालिदिन्छु कि
धन्य फालेको मैले।
कुखुराले टिपेर खाइदिइहाल्छ।
अनि जग्गा कसरी छ नि यहाँनिर?
बेचेको छैन, थाहा पनि छैन मलाई।
हजुरहरू कति यत्रो सबै हो?
माथितिर होइन, यो घरदेखि यति उतादेखि यता
धेरै रहेछ
दुई रो पनि 7 छ।
है
देख्नुभयो त गाइस मान्छेहरूको घरे
चार भाग लगाउनुपर्छ।
मिठो छ।
मलाई पनि यता छिमेकी बनाउने भन्नुपर्छ है, सुटिङ गर्न सजिलो हुन्छ है। हजुर दिदी,
हजुर,
म त ढुङ्गामाथि बसेर खान्छु।
मलाई नि यति जग्गा दिएर छिमेकी बनाउनुहोस् कि।
हाम्रो त भागै लागेको छ नि, के बेच्नु,
ए भाग लगाउनु बाँकी छ
सौलमै छ सबै।
पुरानो गाउँ हजुरहरूको कहाँ?
हजुर अनुसार अब सधैँभरि सुटिङ गर्ने भएपछि ठ्याक्कै जग्गा दिने।
मेरो माइती त
यसरी खाँदैछौँ हामी खाना।
हिँड्यो त
आइसक्यो अस्ति आइतबारदेखि।
फेरि
फेरि यहीँ आयो।
फेरि आयो?
कुन कुन घर हो?
हाम्रो यो घर पहिल्यैदेखि उनीहरूले चलाइरहेको।
अनि त्यो घर पनि होला।
त्यो घर त
पनि ठिक छु। अनि बुवा कता हुनुहुन्छ त?
ओके ल, म पनि ठिक छु। अनि बुवा कता हुनुहुन्छ त? म पनि ठिक छु। अनि बुवा कता हुनुहुन्छ त? कता हुनुहुन्छ त? बुवा कता हुनु? जहाँ छु राम्रो छु अनि खुसी पनि छु। एक्सन।
म जहाँ छु के अरे सर?
म जहाँ छु राम्रो छु अनि खुसी पनि छु। एक्सन।
म जहाँ छु राम्रो छु अनि खुसी पनि छु।
ओके छु, ओके छु, ओके छु, ओके छु, होइन ओके छु, ओके छु, खुसी पनि छु। किन म यहाँ छु भनेर भन्नुहुन्न र किन नहुने? म बसन्तीको गाउँमा छु, यानि कि उसकै घरमा है त। किन नहुनु भनेर एक्सन।
किन नहुनु? म बसन्तीको गाउँमा छु, यानि कि उसकै घरमा।
ओके, उसकै घरमा होइन, उसकै घरमा।
यानि कि बानी कि
आमा त खुरुक्क फर्केर आइज छिमेकी जतिले सबैले कुरा काट्न थाले। के भनेर कुरा काटेर कुरौटेहरूले? अलि अलि अलिक अलिक कडा के भनेर कडा है एक्सन।
के भनेर कुरा काटेर कुरौटेहरूले।
ओके ल, के भनेर कुरा काटेर कुरौटेहरूले तेरो छ चारवटा
सक्यो, सिन सकेकोले सन्तोष सरको खुसी।
पाँचवटा सिन बाँकी।
पाँचजना सिधै अब 2 घन्टा सकिन्छ।
बबाल हानिदियो नि सर है, क्यामेरा यस्तो ठाडो पारेर। राम्रो आउँछ नि बरन्डामा होइन? गाउँघर खास चाहिने यही हो, चाहिने यही हो कि गाउँघरमा खास।
राम्रो हुन्छ।
बाहिरबाट राम्रो देख्छ।
ओके,
गाउँ पनि धेरै राम्रो छ हौ हाम्रो।
अब यो भयो, अब यो भयो, अब यो भयो, भयो, भयो। मधुको देवर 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 भाउजू खै त, भाउजू खै त, तपाईँको बुहारीले फोन गर अझै सकिनँ।
हेर्नुहोस् गाइज, मधु चाहिँ रियलमा यत्रो छ है।
बसन्ती पनि यहाँ बसेको चाहिँदो रहेछ है, पहेँलो लुगा लाएर म त्यहाँ बसेको। अनि सकि फोनमा आफ्नो आमा बुवासँग, फोनमा एउटी बुहारीले आफ्नो आमा, फोनमा एउटी बुहारीले आफ्नो आमा अनि बुवासँग माइतीमा कुराकानी गर्दै गर्दाखेरि शङ्का गर्ने यो समाजलाई जवाफ दिनु जरुरी छैन बुवा मैले। ओके गएँ गएँ गएँ।
हेर टेक खाएको।
फोनमा एउटी बुहारीले माइतमा आफ्नो आमा बुवासँग कुराकानी गर्दाखेरि मात्रै यो फोनमा एउटी घरकी बुहारीले आफ्नो माइतीका आमा बुवासँग कुराकानी गर्दाखेरि शङ्का गर्छन् भने यो समाजलाई
यो पर्यो।
मिल्दै मिल्दैन। पछि मैले एकचोटि हेर्छु यार, यो मिलेको छ अरे। आज फर्स्ट टाइम टेक खाएको, एक टेक खाएको।
डाइरेक्टरको त यस्तो हुन्छ।
तपाईँले रिस खिचेर फोनमा आफ्नो आमा बाउसित फोन बोल्दा शङ्का गर्ने यो समाजको प्रश्नको जवाफ दिनु छैन, जरुरी छैन काका। ओके, फोनमा आफ्नो आमा बुवासँग कुराकानी गर्दाखेरि यो समाजले शङ्का गर्छ भने र प्रश्न गर्छ भने त्यो प्रश्नको जवाफ दिनु छैन काका मलाई। ओके ल,
हस्।
छैन काका मलाई। बसन्ती हो यही भनेर बस्छ, कुन दिन उडाइदिन्छ भन्ने कि यसमा। भाउजू मधु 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 त्यो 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 त्यो
हिसाब किताबको मामलामा दाइ भाइ इष्टमित्र केही भनिँदैन, किनभने हिसाब र किताब क्लियर हुनुपर्छ।
पिसाब भन्यो न के यार, के भनेको
ए हिसाब र पिसाब, सरी सरी सरी, हिसाब र पिसाब, मैले त हिसाब किताब सम्झेँ क्या।
क्लियर हुनुपर्छ। ओके ल, ओके ल, एक्सन ल, एक्सन ल, एक्सन।
हिसाब र किताबको मामला होइन, हिसाब र ओके,
हिसाब र किताबको मामलामा है त एक्सन।
हिसाब र किताबको, सरी, हिसाब र किताबको मामलामा किताब भयो फेरि, हिसाब र
हिसाब त्यही नै हो, हिसाब होइन, हिसाब नभनौँ न, हिसाब किताबको मामला भन्नु न।
किताब, हिसाब किताब हो।
एक्सन।
हिसाब किताबको मामलामा कोही आफ्नो हुँदैन, दाइ भाइ छर छिमेकी,
केही भनिँदैन भन्नु न, मिलाएर के जान्छ त। एक्सन ल,
त्यही त छर छिमेकीमा अघि।
ल एक्सन।
हिसाब र किताबको मामलामा कोही आफ्नो हुँदैन, दाइ भाइ छर छिमेक जोसुकै होस्, त्यही भएर हिसाब र पिसाब क्लियर हुनुपर्छ।
हिसाब र पिसाब क्लियर हुनुपर्छ होइन। तैँले सुनेकै होला, पिसाब क्लियर भएन भने, हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने किडनी बिग्रिन्छ भनेर तैँले सुनेकै होला लाग्छ।
तैँले सुनेकै होलास्, हिसाब क्लियर भएन भने व्यवहार।